पोखरामा बर्ड फ्लूको संक्रमण भेटियो। संक्रमित क्षेत्र निर्धारण गरी ओसार पसारमा रोक। आगामी बुधबार हुने सोभियो निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने कार्य सुरु। केही क्याम्पसमा तनाव। चालु आर्थिक वर्षको 7 महिनामा विकास खर्च 18%मा सीमित, राजस्व संकलन भने लक्ष्यभन्दा बढी। ट्रम्प प्रशासनको नयाँ नीतिका कारण अमेरिका र मेक्सिको बीच कूटनीतिक द्वन्द्व चर्कियो। व्हाइट हाउसको पत्रकार सम्मेलनमा प्रतिष्ठित केही सञ्चार माध्यमका प्रतिनिधिलाई प्रवेशमा रोक। र 19औं संस्करणको बुढासुबा गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल पुलिस र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै तिलोतमा गोल्ड कपमा झापा 11 र हिमालयन शेर्पा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केसु र म हिमविक्रम। समाचार अब विस्तारमा।
पोखरा उपमहानगरपालिकाको खाल्टे मसिनामा बर्ड फ्लू भेटिएको छ। जाडो मौसम सकिने लाग्दा पोखरा 18 स्थित मिना परियारले पालेका कुखुरा र हाँसमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। उनले पालेका 11 लोकल कुखुरा र 20वटा हाँसमध्ये सबै कुखुरा र 17वटा हाँस मरेपछि काठमाडौँ स्थित केन्द्रीय पशुरोग अन्वेषण प्रयोगशाखामा गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको हो। गत फागुन 6 गते नमुना संकलन गरी परीक्षणको लागि क्षेत्रीय पशुरोग अन्वेषण केन्द्र पठाइएकोमा सो कार्यालयले पठाएको नमुना परीक्षणका क्रममा H5N1 देखिएको हो। परीक्षणमा बर्ड फ्लू पुष्टि भएसँगै जिल्ला पशु सेवा कार्यालयले रोकथामका साथै संक्रमण फैलिन नदिन आवश्यक तयारी थालेको छ। स्थानीय प्रशासनले आजै बिहान खाल्टे मसिना र आसपास क्षेत्रलाई संक्रमित क्षेत्र घोषणा गर्दै पन्छीजन्य वस्तु बिक्री वितरण र ओसार पसार नगर्न अपील गरेको छ। जिल्ला बर्ड फ्लू समन्वय समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीको अध्यक्षतामा बिहान बसेको बैठकले 4 किला तोकेर संक्रमित क्षेत्र घोषणा गरेको हो। काठमाडौँबाट गएको डाक्टर अवधेश झा नेतृत्वको ऱ्यापिड रेस्क्यु टिम पनि आज बिहान पोखरा पुगेको छ। करिब 80 घर रहेको सो स्थानमा 300 बढी हाँस कुखुरा रहेको अनुमान कार्यालयको छ। व्यावसायिक 3 फर्म यतिबेला खाली रहेकाले त्यहाँ रहेको सुली पनि नष्ट गरिने सूचना अधिकारी ठगेन्द्र प्रसाद अर्यालले बताउनुभयो। यसैबीच पशु सेवा कार्यालयले कुखुराको खोरहरू सफा गर्न पालक किसान समक्ष अनुरोध गरेको छ। यो जीवाणु मानिसमा पनि सर्न सक्ने भएकाले सतर्कता अपनाउन सर्वसाधारण समक्ष पनि कार्यालयले आग्रह गरेको छ। नेपालमा पहिलो पटक 2065 सालमा झापामा बर्ड फ्लू भेटिएको थियो।
आगामी 18 गतेका लागि तय स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनका लागि आज मनोनयन दर्ता सुरु भएको छ। संशोधित कार्यतालिका अनुसार आज प्रत्यक्षतर्फ मनोनयन दर्ता गर्ने र समानुपातिक तर्फको सिलबन्दी नामावली विद्यार्थी संगठनले निर्वाचन समितिमा बुझाउनु पर्नेछ। बिहान 10 बजेदेखि सुरु मनोनयन दर्ता प्रक्रिया दिउँसो 3 बजेसम्म जारी रहनेछ। आजै साँझ 5 बजे प्रत्यक्षतर्फको उम्मेदवारीको नामावली प्रकाशन गरिने कार्यतालिका रहेको त्रिवीले जनाएको छ। यद्यपि विराटनगर लगायत तराईका केही क्याम्पसमा भने विभिन्न दल निकट विद्यार्थीले निर्वाचनको विरोध गर्दै निर्वाचन प्रक्रिया नै रोकेका छन्। यस्तै भोलि बिहान 8 बजेदेखि 10 बजेसम्म उम्मेद्वारको नामावलीमाथि दाबी विरोध गर्ने समय तोकिएको छ। मध्याह्न 12 बजे उम्मेद्वारको दाबी विरोधमाथि छानबिन गरी नामावली प्रकाशन गरिनेछ। भोलि दिउँसो 3 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिन समय दिइएको त्रिवीले साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। 8 वर्षपछि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त र आङ्गिक क्याम्पसहरूमा आगामी बुधबार सोभियो निर्वाचन हुँदैछ। यसपटक पहिलो पटक 28 वर्ष उमेर हद र मिश्रित चुनाव प्रणाली अपनाइँदैछ।
कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीलाई एकल ढंगले चलाएको भन्दै असन्तुष्ट वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको छुट्टै बैठक बसिरहेको छ। पौडेल समूहको बैठक अहिले महाराजगञ्ज स्थित महामन्त्री शशाङ्क कोइरालाको निवासमा जारी छ। लामो समयदेखि केन्द्रीय समिति बैठक बस्न नसकेको, राजदूत नियुक्ति लगायत निर्णय सभापति देउवाले एकल ढंगले गरेको एवं संसदको सबैभन्दा ठूलो पार्टी सरकारमा रहँदा पनि गौण भूमिकामा रहेको भन्दै पौडेल समूहले संस्थापन पक्षको आलोचना गर्दै आएको छ। आजको बैठकले केन्द्रीय समिति बैठक बोलाउन र राजदूत सिफारिस सच्याउन माग गर्दै सभापति देउवालाई लिखित पत्रसहित आग्रह गर्ने नेता बलबहादुर केसीले जानकारी दिनुभयो। आजको बैठकबाट लिखित पत्र दिइने र माग सुनवाई नभए दबावका लागि हस्ताक्षर अभियान समेत चलाइने केसीले बताउनुभयो। असन्तुष्ट समूहको बैठकमा महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य बलबहादुर केसी, रामशरण महत लगायतका नेता हुनुहुन्छ।
समयमै बजेट आए पनि यो वर्ष पनि विकास खर्च भने निकै कम भएको छ। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा विकास खर्च जम्मा जम्मी 18% अर्थात् 56 अर्ब 93 करोड हाराहारीमा मात्रै भएको छ। विकास निर्माणका लागि सरकारले यो वर्ष 3 खर्ब 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। ठूला आयोजनाहरू निर्माणमा भएको नीतिगत ढिलाइ र भूकम्पपछिको पुनर्निर्माणमा भएको सुस्तताले विकास खर्च प्रभावित भएको हो। सरकारले आगामी 5 महिनामा 62% अर्थात् 2 खर्ब 55 अर्ब रुपैयाँ खर्च गर्न बाँकी छ। समयमै बजेट आउँदा समेत आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने पुरानो रोगले यो वर्ष पनि दोहोरिँदैछ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले चालु आर्थिक वर्षमा 80% खर्च गर्ने लक्ष्य अनुसार काम गर्न मातहतका निकायलाई निर्देशन दिए पनि कार्यान्वयन हुन सकेको छैन। आर्थिक वर्षको अन्त्यमा मात्र खर्च गर्ने सरकारी परिपाटीले आयोजना दिगो नहुनुका साथै भ्रष्टाचार मौलाउने अर्थविदहरू बताउँछन्। राष्ट्रिय प्राथमिकता प्राप्त 21 आयोजनाको प्रगति पनि लक्ष्य अनुसार हुन सकेको छैन। यद्यपि गत वर्षको तुलनामा भने यो वर्ष विकास खर्च केही बढी भएको छ। विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीका कारण गत आर्थिक वर्ष 8% हाराहारीमा मात्रै विकास खर्च भएको थियो। राजस्व सङ्कलन भने लक्ष्य अनुसार नै भएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा सरकारले 58% अर्थात् 3 खर्ब 31 अर्ब रुपैयाँ हाराहारीमा राजस्व सङ्कलन गर्न सफल भएको छ।
विभिन्न जिल्लामा भएको सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। चितवनको भरतपुरमा ना 25 प 3839 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गैराती स्थानीय 54 वर्षीय वीरबहादुर विकको मृत्यु भएको हो। मोटरसाइकलका चालक नरेन्द्र थापा मगर र पछाडि सवार विक्रम तामाङको भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेसमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। यस्तै धनुषाको नक्टा झिजमा जीपको ठक्करबाट 25 वर्षीय मुकेश बतारको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परी घाइते मोटरसाइकल पछाडि सवार 22 वर्षीय रमन ठाकुरको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जानकारी दिएको छ। उता सिराहामा गुडिरहेको ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। बस्तीपुर चोकमा स 1 त 1816 नम्बरको ट्र्याक्टरबाट खसेर मलनिया पिडारीका 19 वर्षीय नितु कुमार कापरको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ।
यसैबीच सिराहाको औरही पिप्रा एकमा गैराती राँगाले हानेर एक महिलाको मृत्यु भएको छ। अर्की एकजना गम्भीर घाइते भएकी छिन्। आफ्नै घरमा बसिरहेको अवस्थामा राँगाले आक्रमण गर्दा स्थानीय 65 वर्षीय मुसर्नी देवी शाहको मृत्यु भएको हो। राँगाको आक्रमणबाट गम्भीर घाइते भएकी शाहलाई उपचारका लागि लैजाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी लाहान नगरपालिका 15 स्थित ढोडुना खोलामा राँगाले हान्दा 40 वर्षीय अनिता चौधरी घाइते भएकी छिन्। लाहान बजारबाट घर फर्कने क्रममा राँगाले हानेर गम्भीर घाइते उनको लाहान स्थित फ्रेन्ड्स मोडेल अस्पतालमा उपचार भइरहेको छ। डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। भारतको उत्तर प्रदेश राज्यमा हुन लागेको विधानसभा निर्वाचनलाई ध्यानमा राख्दै बर्दियासँगको सीमा 72 घण्टाको लागि बन्द गरिएको छ। बर्दियाको जमुनी कालिका मोहम्मदपुर गाविसको पुरै सिमाना आज बिहान 6 बजेदेखि सोमबारसम्मको लागि सिल गरिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मी कमल पन्थीले जनाएका छन्। यस्तै पश्चिमको राजापुर, भीमापुर र ढोडरीको सीमा पनि बन्द गरिएको छ। गुलरिया, खैरापुर र त्राराताल सानोश्रीको सिमाना भने भोलिबाट बन्द गरिने प्रहरी उपरीक्षक भरत बहादुर बोहराले बताउनुभयो। निर्वाचनको समय हुन सक्ने आतंकवादी गतिविधि नियन्त्रण गर्न सीमा सिल गरिएको प्रहरी उपरीक्षक बोहराले बताउनुभयो। सीमा क्षेत्रको नेपाली भूमिमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी र भारतीय सीमामा सीमा सुरक्षा बल एसएसबी तैनात गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्पको विवादास्पद कार्यकारी आदेश र नीतिका कारण अमेरिका र मेक्सिको बीचको कूटनीतिक युद्ध चर्किएको छ। राष्ट्रपति ट्रम्पले सीमा क्षेत्रमा जतिसक्दो छिटो पर्खाल निर्माण गर्ने बताएपछि मेक्सिको थप रुष्ट बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गैर कानूनी आप्रवासीलाई आफ्नो सीमा क्षेत्रमा ल्याएर छाड्ने राष्ट्रपति ट्रम्पको एकल निर्णयलाई मेक्सिकोले अस्वीकार गर्दै आएको छ। यसैबीच अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा प्रमुख सञ्चार माध्यमका प्रतिनिधिलाई रोक लगाइएको छ। BBC, CNN, New York Times लगायत कैयौं सञ्चार माध्यमका प्रतिनिधिलाई पत्रकार सम्मेलनको प्रवेशमा रोक लगाइएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सञ्चार सचिव सिन स्पाइससँगको पत्रकार सम्मेलनमा विभिन्न सञ्चार माध्यमका प्रतिनिधिलाई प्रवेश गर्न नदिएको जनाइएको छ।
अब खेल प्रसंग।
19औं संस्करणको बुढा सुब्बा गोल्डकप फुटबल प्रतियोगिताको उपाधिको लागि आज सङ्कटा र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुँदैछ। सुनसरीको धरानी स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा दिउँसो 2:30 बजेपछि फाइनल स्पर्धा सुरु हुनेछ। रूपन्देही 11लाई हराउँदै सङ्कटाले फाइनलमा स्थान बनाएको हो। गत वर्षको उपविजेता नेपाल पुलिस क्लबले आयोजक धरान फुटबल क्लब रातोलाई 2-1 गोल अन्तरले हराएको थियो। हालै सिमरा गोल्डकप जितेको सङ्कटा जारी सिजन मोफसलका प्रतियोगितामा उच्च फर्ममा देखिएको छ भने पुलिस बुढा सुब्बा गोल्डकप फुटबलको सर्वाधिक सफल टोली मानिन्छ। पुलिसले बुढा सुब्बा गोल्डकप फुटबलको उपाधि 4 पटक उचालिसकेको छ। 2 विदेशी सहित 10 टोलीले सहभागिता जनाएको प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
फुटबलकै अर्को प्रसङ्गमा रूपन्देहीमा जारी 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा आज आयोजक अग्नि रूपन्देही 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल भिडन्त बुटोलस्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा दिउँसो 2 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा पाहुना टोली युनाइटेड सिक्किम फुटबल क्लबलाई 8-0 को फराकिलो अन्तरले हराउँदै विभागीय टोली आर्मी प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी केशु र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।